भनौँ न यो माहौल अब चुनाव पनि नजिकै आइसक्यो होइन। योपालि के छ अहिले त जताततै अब घन्टी पनि भनिरहेछन्, के छ घन्टी बज्ला त योपालि?
यस्तो छ, घन्टी बज्ला नबज्ला आफ्नो ठाउँ छ, जनताहरूलाई परिवर्तन चाहिएको छ। समय चाहिँ परिवर्तनको चाहिँ एकदमै छ।
अब यस्तो छ, अब पहिल्यैदेखि भनौँ न यो मान्छेहरू हुन्छ नि, यो भनौँ न नेपालीलाई खोज्न गाह्रो होला कि यहाँ कोही एमाले हुन्छ, कोही काङ्ग्रेस, कोही राप्रपा होइन, कोही घन्टी, अब धेरै छन् नि त राजनीतिक दलहरू। पहिल्यैदेखि भनौँ न अब चुनाव प्रचार प्रसार गर्दा ए फलाना त यो काङ्ग्रेसको घर हो, ए फलाना त एमालेको घर हो, फलाना त राप्रपाको घर हो, फलाना त घन्टीवालाको घर हो भन्ने छ नि एउटा।
होइन, त्यो भन्दा पनि सुरुमा त के हुनु पऱ्यो भने जनता नागरिक, हामी नागरिक हुनु पऱ्यो क्या सुरुमा।
ए।
पार्टी भन्ने कुरा त माध्यम हो नि, कहिले काङ्ग्रेस, कहिले कम्युनिस्ट, कहिले केही पनि बन्न सकिन्छ। तर हामीले सर्वप्रथम त नागरिक बन्नु पऱ्यो नि।
ए।
जुन मान्छे राम्रो आयो, जुन पार्टी राम्रो आयो, हामीले भोट दिने हो। काम 5 वर्ष काम गऱ्यो भने त्यो पार्टीलाई अर्कोचोटि पनि हेर्ने हो। यदि उहाँले सरकारमा गएर काम गर्नु भयो भने जनता त जनता हुनु पऱ्यो नि। जनता काङ्ग्रेस कम्युनिस्ट हुनु भएन, जनता भनेको जनता हुनु पऱ्यो सुरुमा।
ए।
त्यसपछि आस्था त जुनसुकै पार्टीमा पनि राख्न सकियो।
अब मलाई त पहिलातिर भनौँ न त्यो बरु राजाको पालामा चाहिँ होइन यस्तो थिएन भनौँ न, यो गाउँ गाउँमा सिंहदरबार भन्यो। अहिले अब तपाईँको यो जो लोकतन्त्र आइसकेपछि देशमा कति कुनै चिजमा चाहिँ विकास भएको चाहिँ म चाहिँ देख्दैन। त्यो जहिले पनि झै झगडा द्वन्द्व भनौँ न।
यस्तो छ विकास गर्नु, यस्तो विकास गर्नलाई भिजन हुनु पऱ्यो, योजना हुनु पऱ्यो। अब हाम्रा कस्तो हुन्छ भने पहिला हामीसँग वाकम्यान भन्ने हुन्थ्यो नि गाना सुन्न, अहिले हामी मोबाइलमा सुनिरहेको हुन्छौँ, सानो ऊ चिप हुन्छ त्योमा सुनिरहेको हुन्छौँ।
अँ।
तर अपडेट समयअनुसार सबै चिज अपडेट भयो। रेडियोको ठाउँमा यो मोबाइल आयो, त्यो टर्चको ठाउँमा मोबाइल लाइट आयो, सबै चिज अपडेट भयो भने हाम्रो जो राजनीतिक पार्टी छ नि उहाँहरू चाहिँ अपडेट हुनु भएन के।
उम्, त्यही।
जुन नेतृत्व त्यो काङ्ग्रेसको उहीँ हुनुहुन्छ, जुन कम्युनिस्टको त्यो उहीँ हुनुहुन्छ, एमालेको त्यो उहीँ हुनुहुन्छ।
उम्, उम्,
सबै चिजको अपडेट भएपछि त राजनीतिमा त राजनीतिले त देशको नीति, जनताको नीति सबै चलाउने चिज नै अपडेट नभयो भने त कसरी परिवर्तन हुन्छ त? अब अरू कुरा भन्दा पनि परिवर्तन जनताले पनि खोजेको हो, अहिलेको आवश्यकता पनि हो।
त्यही।
सबैले साथ सहयोग दियो भने अब परिवर्तन सबैलाई आवश्यकै छ।
अनि तपाईँलाई धनगढीमा चाहिँ कस्तो लाग्छ, कसले जित्ला जस्तो लाग्छ?
धनगढीमा
मलाई त अब यो पुरानो हुनाले होइन अब यो हामी
अब यस्तो छ, सक्षम उम्मेदवार जो छ जनताले पनि, जनता पनि पहिला जस्तो छ रहेन नि त। पहिला जस्तै म काङ्ग्रेसलाई हाल्छु, म एमाले हाल्छु भन्ने छैन कि। जनताले जो एकदम सक्षम छ उसलाई हाल्ने, जस्तै सबका सबले नहाल्ला, 100मा 100% नहाल्ला, तर 100मा 90% मान्छे चाहिँ अब मान्छे हेरेर, उहाँको विचार हेरेर, उहाँको काम हेरेर, कर्म अनुसारको फल जो हामी भन्छौँ नि, जसले राम्रो कर्म गरेको छ उसको विगत पनि हेरिन्छ र उसले राम्रो गर्छ भन्ने अपेक्षा पनि गर्छौँ।
हो त्यो पनि।
अब ठ्याक्कै यसले जित्ला भन्दा पनि मान्छेले परिवर्तन चाहेका छन्।
अँ। अहिलेको पनि हेरौँ न, अस्तिको त्यो आन्दोलन भयो नि त, धेरैका सबै नेताहरूको त घर जलेन नि त। अब तपाईँले भन्नुभयो नि अहिले कर्मको फल मिल्छ भन्नुभयो नि त, त्यो पनि भयो। अनि के अरे 2 नम्बर वडातिर चाहिँ कस्तो लाग्छ घन्टीको? अहिले तपाईँ 2 नम्बरमा पनि बस्नुहुन्छ क्या हो त्यही?
ए घन्टीको भन्दा पनि अब यस्तो छ, मान्छेहरूले जस्तै 10जना चोरै चोर छ भने मान्छेले कसलाई छान्छ? चोरले, चोर मध्येकै एउटा चोरलाई छान्छ।
त्यो त हो।
अब के छ भने जनता जागेका छन्, नेतृत्व पनि नयाँ नयाँ आउँदैछ। जसले राम्रो कर्म गर्छ त्यही अनुसारको फल पाउँछ। यस्तो हुन्छ, पहिला के हुन्थ्यो भने यसको गढ हो त्यसको गढ हो भन्ने हुँदैन। गढहरू चाहिँ सबै भत्किन्छन्, किनभने जसले राम्रो कर्म गरेको छ उसको गढ होला, तर जसले कर्म राम्रो गरेको छैन, जसले विकास गरेको छैन, जनताको परिवर्तन चाहने अपेक्षा एकदमै पुरा हुन्छ।
अब अहिले पनि हेर्नु नि, तर मलाई यो नेपालीहरू चाहिँ एकजुट छैन जस्तो लाग्छ कि। अब हेर्नु नि तपाईँको एउटा देश बनाउनु, तपाईँले गएर पनि भोलि देशै बनाउने, मैले गएँ भने देशै होइन, त्यहाँ राजनीतिमा त्यहाँ पुग्नु भनेको त त्यही त हो नि त।
यस्तो छ, तपाईँले म के भन्न चाहन्छु भने हाम्रो देश बिग्रेकै छैन। मेन कुरा त हाम्रो देश बिग्रेकै छैन। हेर्नु तपाईँ प्राकृतिक रूपमा हेर्नुहुन्छ भने, जात जातिको अनुसार हेर्नुहुन्छ, धर्म संस्कृति हेर्नु, जेमा पनि हाम्रो देश एकदमै पर्फेक्ट छ। हाम्रो कमी कमजोरी केमा छ भने जो राजनीतिक दलहरू छन् उहाँले यसलाई राम्रोसँग ह्यान्डल गर्नु भएन। जस्तै कुनै देशमा राति हुन्छ, उहाँ दिउँसो कसरी हुने भन्ने थाहा हुँदैन। हाम्रो प्रकृतिले भरिपूर्ण दिएको छ। देश स्वर्ग जस्तो छ भने हामी नेपालीहरू अलि नागरिक हुन मात्र बाँकी छ। जुन दिन हामी नेपालीहरू एकदम नागरिक, सच्चा स्वतन्त्र नागरिक हुन्छ, त्यो दिन देशले अरूको जस्तो हाम्रो के बनाउनु पर्ने छँदै छैन।
हजुर। हजुर। अहिले एकछिनमा आइहाल्ला, अहिले एकैछिन रोक्नु न।
सबै चिज त नेचुरल छ।
नेचुरल छ सबै।
खालि शासन सत्ता सुशासन मात्र आयो, भ्रष्टाचार भएन भने त हाम्रो त के बनाउनु पर्ने के छ? नबिगारिदिए मात्र सबै धेरै चिज बन्छ।
तर अब यस्तो पनि हो, जस्तै हुन्छ नि नेताहरूले के गरे, उनीहरूले जे गरे पनि हामी चाहिँ, जस्तै म केही पार्टीको भए भनौँ न, म मैले जो जेसुकै गरोस् मैले त ठिकै गरिरहेको छ है, म पनि त्यही पार्टीको हो, जे भए पनि हुन्छ नि त।
होइन, यस्तो थियो पुरानो जो पुरानो सोचहरू थियो मान्छेहरू अब आफ्नो ठ्याक्कै कसको विश्वास गर्ने भन्ने समय थिएन। त्यो बेला मान्छेहरूले जुन नेतृत्व छ त्यसकै यस्तो थियो नि त। पहिला काङ्ग्रेस कम्युनिस्ट सबै जनताहरू आमा बाउहरू किन थिए भने पिपी कोइराला जस्तो काङ्ग्रेस थिए, मदन भण्डारी जस्तो एमाले थिए, हाम्रा बाबुआमाहरू पनि काङ्ग्रेस एमाले भए। ल तपाईँ आफै भन्नुहोस् कि अहिलेका काङ्ग्रेस एमाले ती मदन भण्डारी बिपी जस्ता छन् त?
त्यो पक्कै छैनन् अहिले त, त्यो
छैन। अब किन उहाँहरू जस्तो नेता भए त हामी काङ्ग्रेस कम्युनिस्ट पनि हाल्न सक्यौँ होइन?
त्यो
उहाँहरूका कर्म राम्रा भए त हामीले अझै पनि हालौँ, उहाँहरू पनि अझै राम्रो राम्रो मान्छे छन्, उहाँहरूलाई जिताउँ।
त्यो
पार्टी भन्ने कुरा त त्यो माध्यम मात्र हो कि, मेन कुरा भनेको जनताले विकास चाहियो, सुशासन चाहियो, भ्रष्टाचार मुक्त चाहियो। देश त हाम्रो स्वर्ग जस्तो छ त, छैन त?
अहिले अब यस्तो छ नि त, अहिले त मान्छेहरू अब यो पार्टीले बिगाऱ्यो, पार्टीले बिगाऱ्यो भन्छन् नि, जस्तै अब त्यो छ नि त। तर त्यो
पार्टीमा गलत मान्छे चुनेर पठायौँ हामीले, मान्छेले बिगारे हो त। पार्टी त अब काङ्ग्रेस पनि राम्रो, कम्युनिस्ट पनि राम्रो, सबै पार्टी राम्रो हो।
भोलि नयाँ पार्टीमा पनि खराब मान्छे आयो भने त्यही हुने हो हालत त्यो।
सबैले देश बनाउँछु भनेका छन्, बिगार्छु त कसैले भनेको छैन। तर अब कसैको नेतृत्व क्षमता हुन्छ, कसैको हुँदैन। हामीले जो पुराना थिए उहाँहरूलाई नै हेर्दै गयौँ। मेरो बाउले पनि त्यही हेऱ्यो, मेरो बाजेले पनि त्यही हेऱ्यो, मैले पनि त्यही हेरिरहेको छु, मेरो छोराले पनि त्यही हेऱ्यो भने त्यो त परिवर्तन कहाँ आउने हो त? आउँदैन नि त।
त्यो पनि
उहाँहरूको जे जेमा योगदान थियो उहाँले दिनुभयो। अब नयाँ पिँढीलाई नयाँ पुस्ताहरूले जिम्मेवारी लिएर अगाडि आयो भने एकदमै साथ दिन्छ जनताले, साथ नदिने भन्ने कुरै छैन कि।
समयअनुसार चाहिँ परिवर्तन हुनुपर्छ। जस्तो भनौँ न, त्यो पृथ्वीनारायण शाहले त्यो बेलामा देश एकीकरण गर्नुभयो होइन, खुकुरीको भरमा भनौँ न देश एकीकरण। अहिले त अब खुकुरीले नेपालमा लड्न सकिन्छ त? सकिँदैन नि त त्यस्तो।
त्यो अब यस्तो हो, हामी सुन्दर शान्त नेपाल छ, त्यसमा मेन बिगारेको हाम्रो राजनीतिले बिगार्यो। किन बिगार्यो भने जनतालाई पार्टीको मान्छे, जस्तै जनतालाई काङ्ग्रेस बनायो, जनतालाई एमाले बनायो। हामीले जनतालाई नागरिक, जनतालाई जनता मात्र बन्न दियो भने विकास त हेर्नुहोस् हाम्रो देश प्रकृतिले उस्तै पनि भरिपूर्ण छ। हामीले जस्तै सरसफाइको कुरा पनि हेर्नुभयो भने हामी जनताले मात्र फोहोर फालिदिएनौँ भने कति सफा हुन्छ। यदि यहाँ नेचुरल पाराको छ, मान्छे मात्र थिएन भने कति सफा हुन्थ्यो। हामी मान्छे भयौँ, जस्तै कप खायौँ फालिदिन्छौँ।
त्यो
मान्छे सुध्रिनु जरुरी भयो कि मेन कुरा त।
त्यस्तो छ अब।